फिजिकल क्लास लिनका लागि भने जस्तो इन्स्टिच्युट छैन, अनलाइन क्लास गरौँ भनेदेखि ठगीको बिगबिगी छ। यस्तो परिस्थितिमा हामीले एउटा अथेन्टिक र जेन्युन खालको चाहिँ अनलाइन टिचिङ इन्स्टिच्युट कसरी पत्ता लगाउने अथवा कस्तो खालको इन्स्टिट्युसन चाहिँ जेन्युन हो र त्यहाँ गएर चाहिँ मैले पढ्दाखेरि चाहिँ हामीमाथि स्क्याम हुन्न भनेर चाहिँ मलाई धेरैजनाले क्वेसन गर्नुहुन्छ। अनि मसँग पनि ठोकिनु भएको छ धेरैजना र जसलाई चाहिँ मैले काउन्सिलिङ गर्दाखेरि सर अनि यस्तो स्क्याम भयो भने कसो गर्ने भनेर म आफैलाई सोध्नुहुन्छ कि कल गर्नुहुन्छ र त्यसरी नै सोध्नुहुन्छ धेरैजनाले। हामीले त एक दुई ठाउँमा चाहिँ फी पठायौँ बट we were scammed. कसैले चाहिँ रेकर्ड गरेर राखेको अर्काको भिडियो प्ले गरेर छोडिदिने, कसैले चाहिँ 2-3 दिन क्लास लिने त्यहाँदेखि चाहिँ आउट अफ कन्ट्याक्ट हुने, यस्ता घटनाहरू हामीले थुप्रो ठाउँमा चाहिँ एक्सपिरियन्स गऱ्यौँ सर भनेर मसँग अनलाइनमा क्लास लिनुभएका विद्यार्थीहरूले पनि सोधिराख्नु भएको छ। त्यसले गर्दाखेरि आजको यो भिडियो म त्यसैसँग सेन्टर्ड रहेर चाहिँ म त्यसैसँग केन्द्रित रहेर म डिस्कसन गर्दैछु। प्लस अर्को इम्पोर्टेन्ट कुरा के छ भने बिए बिएसडब्ल्यू थर्ड इयर पढ्ने विद्यार्थीहरूका लागि चाहिँ क्लास रनिङ भइरहेको पनि मैले जानकारी गराइहालेँ अहिले नै। यस विषयमा पनि चाहिँ म डिटेल जानकारी यही भिडियोमा दिँदैछु, त्यसले गर्दाखेरि भिडियो अन्तिमसम्म हेर्नुहोला। नम्बर 1, सर स्क्यामर्सबाट कसरी बच्ने? तपाईहरुले धेरैजनाले सोधेको क्वेसन हो। सो स्क्यामर्सबाट बच्न एकदमै सजिलो छ। के छ भन्नुहुन्छ भने तपाईहरु अलिकति दुई चारवटा कुराहरूलाई अलिकति सिरियसली अब्जर्भेसन गर्नुहोस्। फर इक्जाम्पल, त्यो जुन अनलाइन क्लास गर्छु भनेर भनेको चाहिँ अब केही संस्थाको नाम राखेको छ अथवा इन्डिभिजुअल छ, उसको प्रोफाइल हेर्नुहोस्। नम्बर 1, त्यो प्रोफाइलमा यदि तपाईँले लामो समयदेखिको कन्टिन्युएसन अथवा कन्सिस्टेन्सी भेट्नुभयो भने त्यो जेन्युन हुन्छ। जस्तै फर इक्जाम्पल तपाईँले के गर्न सक्नुहुन्छ त, इङ्ग्लिस गुरु नेपाललाई नै हेर्नुहोस्, हामीलाई हेर्नुहोस्। हामीले लगभग 5 वर्षबाट क्लासहरू चलाइरहेका छौँ। क्लास चलाउँदाखेरि हामीले 5-7 वर्षदेखि नै पेज पनि रनिङ छ, युट्युब च्यानल रनिङ छ, करिब करिब अलमोस्ट 70,000 जस्तो त माया गर्ने मायालुहरू हुनुहुन्छ हाम्रो। एउटा जेन्युनको चाहिँ एक्जाम्पल त्यो हो। दोस्रो नम्बरमा यदि त्यो विज्ञापन अथवा त्यो अनलाइन कोचिङ सेन्टरले पढाउने मान्छेको चाहिँ फेस रिभिल गरेको छ छैन, फेस देखिएन भनेदेखि don't trust, face देखिनु पर्यो। जसरी मैले अहिले तपाईहरुलाई देखाइरहेको छु नि हैन, यो फेस देखिएको छ भनेदेखि त्यहाँ स्क्याम हुने चान्स कम हुन्छ। किन भन्दाखेरि फेस छ नि त, फेस त कहीँबाट पनि पत्ता लाग्न सक्छ हैन। त्यसपछि नेक्स्ट वान भनेको जसले टिचिङ गर्नुहुन्छ उहाँहरूको प्रोफाइल तपाईँले काहीँ न काहीँबाट सर्च गर्दाखेरि भेटिने गरेको हुनुपर्छ। चाहे त्यो युट्युबमा होस्, चाहे फेसबुकमा होस्, चाहे इन्स्टाग्राममा होस्, चाहे टिकटकमा होस्, चाहे लिङ्कडिन लगायतका जुनसुकै पनि सोसल मिडिया प्रोफाइलमा तपाईँले खोज्दाखेरि उहाँ चाहिँ भेटिनुपर्छ। जस्तै फर इक्जाम्पल फेसबुकमा सर्च गर्दाखेरि पनि भेटिन सक्नु पर्यो, इन्स्टाग्रामतिर सर्च गर्दा भेटिन सक्नु पर्यो। अनि अर्को इम्पोर्टेन्ट कुरा, अनलाइन पढाउने त्यो इन्स्टिट्युसन्सहरूको अरू प्रोफाइल के छ त? फर इक्जाम्पल उनीहरूले पढाएको छ कि छैन, अरू चाहिँ त्यो क्लास कन्टिन्यू गरेको छ कि छैन भन्ने कुराको त तपाईँले रेकर्ड देख्न सक्नुहुन्छ नि त। युट्युबहरू हुनसक्छ अथवा चाहिँ टिकटकहरूमा हुनसक्छ, त्यहाँनिर पनि हुनसक्छ। अब कसैले अर्काको भिडियो यसो स्लाइड सो बनाएर चाहिँ स्लाइड सोलाई मात्रै चाहिँ त्यो बनाएर बनाइदिएको भरमा यदि तपाईँ जानुभयो भने त्यहाँ स्क्याम हुने चान्स ज्यादा हुन्छ। त्यसले गर्दाखेरि जेन्युन तरिकाले अनुहार देखिएको छ, फेस देखिएको छ र त्यो फेस देखाएर मजासँगले पढाएको छ भनेदेखि अब त्यो प्रोफाइल के हुनसक्छ त, जेन्युन हुन्छ। त्यसले गर्दाखेरि तपाईँ त्यहाँनिर जान सक्नुहुन्छ। अर्को कुरा कन्ट्याक्ट डिटेल्सहरू हेर्नुहोस्। कन्ट्याक्ट डिटेल्स हेर्दाखेरि अफिसको लोकेसन दिएको छ भनेदेखि त त्यहाँनिर you don't need to get scared. तर अफिस लोकेसन पनि छैन, खालि एउटा वाट्सएप नम्बर दिएको छ, त्यो वाट्सएप भएको नम्बरमा फोन गर्दा फोन लाग्दैन, यस्ता खालका समस्याहरू छ भनेदेखि त्यस्तो ठाउँबाट पनि तपाईँ बच्नुहोला। त्यो पनि अर्को स्क्यामर्सहरूको चाहिँ आइडेन्टिटी हो हैन। त्यसले गर्दाखेरि यी तिन चारवटा कुराहरूलाई ख्याल गर्नुहोस्। अनि पढाउने टिचरसँग तपाईँले चाहिँ सोसल मिडियामा पनि कनेक्टेड हुन सक्नुहुन्छ हैन, तपाईँ त्यहाँबाट पनि इन्टरेक्ट गर्न सक्नुहुन्छ। त्यो पनि चाहिँ यसो एकचोटि ट्राई गर्नुहोस् हैन। त्यसो गर्यो भनेदेखि तपाईँले चाहिँ एउटा जेन्युन इन्स्टिट्युसनमा चाहिँ पुगेको भनेर तपाईँले फिल गर्न सक्नुहुन्छ, अदरवाइज युल बी स्क्याम्ड। अनि अर्को कुरा चाहिँ कतिपयले के गरेको हुन्छ भने तपाईँलाई ल ठिक छ क्लास लिनुपर्छ, पैसा पेमेन्ट गर्नुपर्छ, त्यो त युनिभर्सल ल नै हो, isn't it? Nothing comes for free. यो पृथ्वीमा केही पनि फ्री आउँदैन, त्यो हामीले बुझ्नु पर्यो। र तपाईँले यदि पेमेन्ट गर्दै हुनुहुन्छ भनेदेखि मानिलिउँ तपाईँलाई क्युआर कोड अथवा कुनै पनि चाहिँ स्क्यानिङ गर्ने अथवा चाहिँ केही अकाउन्ट नम्बरहरू त्यस्तो केही आयो भनेदेखि त्यहाँनिर चाहिँ त्यो पढाउने प्रोफाइल भएको मान्छे अथवा इन्स्टिट्युसनको जेन्युन छ कि छैन त्यो कुरामा पनि ध्यान दिनु होला है। कहिलेकाहीँ क्युआर मात्रै पठाइदिने, त्यहाँ डिटेल हुँदैन, ल उसैले पठायो क्युआर हो भनेर तपाईँ ठ्याक्कसँगले चाहिँ स्क्यान गरेर पठाइदिनुहुन्छ, पैसाले जान्छ अन्तैतिर। सो त्यहाँनिर नामसहितको क्युआर आयो भनेदेखि ट्रस्ट गर्नुहोस्, आएन भनेदेखि don't trust है। यति कुरा गर्नुभयो भने you will be safe from the scammers. यो त स्क्यामबाट कसरी बच्ने अनलाइन क्लास लिने क्रममा भन्ने बारेको भिडियो हो। अब इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि बिए बिएसडब्ल्यू थर्ड इयरको अनलाइन कक्षा हामीले बेलुका 7 बजीबाट 8 बजीसम्म क्लास चलाइरहेछौँ। BA third year 403 paper, पहिला चाहिँ 2 थियो, अहिले 3 भनेको चाहिँ सुरुमा 2 आयो, पछि आएर 3 भएको छ। सो 403 पेपरको कम्पलसरी इङ्ग्लिस सब्जेक्ट छ, त्यसको क्लास चाहियो। अब मलाई थुप्रोजनाले चाहिँ सोध्नुहुन्छ, सर I'm interested भन्दै चाहिँ मलाई युट्युबको चाहिँ कमेन्ट सेक्सनतिर कमेन्ट गर्नुभएको हुन्छ। अब चाहियो भनेदेखि तपाईँले थम्बनेल हेर्नुहोस्, त्यो थम्बनेलमा के गरेको छ भनेदेखि कन्ट्याक्ट डिटेल राखेको छ। हाम्रो इङ्ग्लिस गुरु नेपालको हरेक भिडियोको थम्बनेलमा कन्ट्याक्ट डिटेल राखेको छ, जो चाहिँ 9812318686 हो, जो चाहिँ तपाईँले यहाँ लोवर थर्डमा पनि डिस्प्ले भइरहेको देखिराख्नु भएको छ। त्यो नम्बर छ, त्यहाँनिर वाट्सएप गर्ने हो, वाट्सएपमा मेसेज गर्नुहोस्। अथवा तपाईँलाई चाहिँ सजिलो चाहिएको छ, त्योभन्दा पनि सजिलो चाहिएको छ भने directly you can click the link that is given in the description section of this video. यो भिडियोको तल हेर्नुहोस् त, त्यहाँ सो मोर गरेर हेर्नुहोस्, त्यहाँ तल डिस्क्रिप्सनमा पनि एउटा वाट्सएपको चाहिँ ग्रुप लिङ्क भनेर भनेको हुन्छ। त्यो ग्रुप लिङ्कमा क्लिक गरेर ग्रुप जोइन हुनुहोस्। त्यस पछाडि हामी आफै तपाईँहरूलाई मेसेज गर्नेछौँ, त्यहाँबाट पनि तपाईँ चाहिँ हामीसँग आबद्ध हुन सक्नुहुनेछ। अथवा तपाईँ सिधै हामीलाई कल गर्नुहोस्। कल गर्दाखेरि एकचोटि गर्नुहोस्, उठेन भनेदेखि हामी आफै कल ब्याक गर्छौँ है। हामीले त्यो सिस्टम राखेको छ, जसले गर्दाखेरि के हुन्छ त, तपाईँलाई चाहिँ कल ब्याक आउँछ र मोस्ट प्रोभाब्ली म आफै तपाईँसँग इन्टरेक्ट गर्छु होइन, कन्भिन्स गर्छु, काउन्सिलिङ गर्छु, के गर्छु त्यो म आफै गर्छु है। त्यसले गर्दाखेरि तपाईँले के भेट्नुहुन्छ त भन्दाखेरि एउटा सुइटेबल इन्भाइरोमेन्ट पाउनुहुन्छ। अनि त्यस पछाडि हामी एडमिसनको प्रोसेस गर्छौँ, तपाईँको जिमेल आइडी लिन्छौँ, जिमेल आइडीको थ्रुबाट चाहिँ हामीले तपाईँलाई नोट र भिडियोको एक्सेस दिन्छौँ। हामीसँग unit wise, chapter wise, day wise well organized note तथा भिडियो छ, जो चाहिँ तपाईँहरू प्रत्यक्ष रूपमा हामीसँग बसेर कक्षा लिन सक्नुहुन्न भने पनि व्यवस्थापन हुन्छ। हामी तपाईँहरूलाई रेकर्डेड क्लासको पनि व्यवस्था गरेका छौँ, त्यो पनि लिन सक्नुहुन्छ हैन। अब regarding fee structure and so on तपाईँले भन्नै पर्दैन, तपाईँले हाम्रो युट्युबको चाहिँ स्टोरी सेक्सनमा गएर हेर्नुभयो भनेदेखि you'll find every details over there. हामीले त्यहीँनिर पब्लिकली राखेको छ, तपाईँलाई एउटा अर्कोलाई एउटा भनेर हामीले त्यसरी चाहिँ व्यक्तिपिच्छे फरक फी स्ट्रक्चर राखेको छैन। हामीले सबैलाई समान रूपको चाहिँ फी स्ट्रक्चर म्यानेज गरेको छ। So you don't need to worry about it as well. तपाईँले त्यसको बारेमा पनि चिन्ता गर्नु पर्दैन, एकदमै अफोर्डेबल छ। अब तपाईँले कति अफोर्डेबल छ भन्ने कुराको लागि चाहिँ म तपाईँलाई एउटा सानो इक्जाम्पल दिन्छु। जस्तै बिए थर्ड इयरको कोर्स पढ्न तपाईँलाई 3 महिना समय लाग्छ अथवा 2.5 महिना समय लाग्छ। 2.5 महिना तपाईँ चाहिँ घरबाट 20 रुपियाँ मात्रै तिर्ने ठाउँमा है चाहिँ गएर पढ्नुहुन्छ। एउटा न्यूनतम चाहिँ ट्राभल फेयर भनेको त चाहे तपाईँ तराईका सिटी सफारी चढ्नुहोस्, चाहे काठमाडौँका टेम्पो चढ्नुहोस्, 20 रुपियाँ भनेको त न्यूनतम भाडा छ नि त। 20 भनेको पर डे कति भयो भन्नुहोस् त? 40। एक महिनामा कति भयो? 1200 रुपियाँ भयो। 2 महिनामा कति भयो? 2400 भयो। 2.5 महिनामा कति भयो? 3000 रुपियाँ पर्यो ट्राभल कस्ट मात्रै। ओके, अब ट्राभल कस्टमा तपाईँले अर्को हिसाब गर्नुहोस्, तपाईँको त्यो बेलाको चाहिँ टाइम हिसाब गर्नुहोस्। जाँदा आधी घन्टा 45 मिनट, आउँदा आधी घन्टा 45 मिनट, करिब 2 घन्टाको टाइम स्प्यानलाई पनि हिसाब गर्नुहोस्। त्यसको पनि त मूल्य हुन्छ नि, तपाईँले पो क्यालकुलेट गर्नुभएको छैन त, तर क्यालकुलेट गर्नुभयो भनेदेखि तपाईँले त्यसको पनि मूल्य पाउनुहुन्छ नि, होइन? त्यो पनि हिसाब गर्नुहोस् दोस्रो नम्बरमा। अनि तेस्रो नम्बरमा अब हो हल्ला हुन्छ, क्राउडेड इन्भाइरोमेन्ट हुन्छ, कतिपय ठाउँमा चाहिँ मेन्टल्ली टर्चर नै होइन्छ, इजन्ट it? Travel गर्दाखेरि जाम पऱ्यो भने कहिले क्लास छुट्न सक्छ, विभिन्न कुरा।
तेस्रो नम्बरमा यो पनि हिसाब गर्नुहोस्। चौथो नम्बरमा तपाईँले मानिलिउँ आज तपाईँलाई ज्वरो आयो, रुगा लाग्यो, टाउको दुख्यो, केही कारणले तपाईँ क्लास जान सक्नु भएन। अब त्यहाँ जान सक्नु भएन भने तपाईँको क्लास मिस भयो, त्यो तपाईँले पाउनुहुन्न। अनि साथीबाट नोट माग्ने, नोटको फोटो खिचेर ल्याउने अनि सार्ने, अब त्यो के सारियो पनि थाहा छैन, कसो सारियो पनि थाहा छैन, त्यसमा के कुरा पढ्नु पर्थ्यो पनि थाहा छैन, केही पनि आइडिया छैन। अब त्यो च्याप्टर तपाईँले मिस गर्नुभयो। तर अनलाइन क्लासमा के हुन्छ त, each and every chapters are recorded, हरेक च्याप्टरहरू रेकर्ड गरेर राखेको हुन्छ। त्यसो भएपछि तपाईँलाई ज्वरो आयो भने पनि तपाईँको चाहिँ क्लास रोकिएन, अर्को एक्स्ट्रा टाइम लिनुहोस्, घरमै आफैले सेल्फ प्रिपेयर्ड गर्न सक्नुहुन्छ। त्यस्तै गरेर तपाईँको चाहिँ कुनै कारणवशले चाहिँ तपाईँ क्लास लिन सक्नुहुन्न, जागिरे हुनुहुन्छ अथवा चाहिँ दुर्गम ठाउँमा हुनुहुन्छ जहाँबाट चाहिँ तपाईँले चाहिँ ट्युसन सेन्टरसम्मको चाहिँ एक्सेस पाउनुहुन्न, उहाँहरूले पनि मजासँगले गर्न सक्नुभयो। सो अनलाइन क्लास एकदमै इफेक्टिभ छ, एकदमै मिनिमम कस्टमा, त्यही गाडी भाडाकै लगभग कस्टमा तपाईँले क्लास पाउँदै हुनुहुन्छ, जसमा यति धेरै सुविधाहरू छन्। So you can get connected to us, हामीसँग सम्पर्कमा रहन सक्नुहुन्छ अनि हामी तपाईँहरूलाई यो क्लासहरू प्रोभाइड गर्छौँ नै। र योभन्दा अगाडि आउट अफ 70, 54, 55सम्म स्कोरिङ गर्नुभएको छ, मलाई मेसेज पठाउनु भएको छ विद्यार्थीहरूले, त्यो भनेको एकदमै राम्रो रिजल्ट हो। अनि हामीले कसरी पढाउँछौँ भन्दाखेरि चाहिँ तपाईँहरूलाई सबभन्दा सुरुमा त्यो च्याप्टरको चाहिँ ओभरभ्यू दिन्छौँ, जो चाहिँ पोइन्ट वाइज दिन्छौँ हैन, पोइन्ट बाई पोइन्ट तपाईँहरूलाई पढाउँछौँ। अब पोइन्ट बाई पोइन्ट बुझाइसकेपछि तपाईँहरूका केही क्वेसन छ भनेदेखि म सोध्छु, केही छ, do you have any questions भनेर म तपाईँहरूलाई चाहिँ क्वेसन सोध्छु। अब यदि तपाईँले क्वेसन राख्नुभयो भनेदेखि ठिक छ, राख्नु भएन भनेदेखि त्यो पोइन्टमा जे कुरो बुझाइयो त्यसको समरी समेत एक्सप्लेनेसन हुन्छ। त्यहाँभन्दा डिटेलमा कति कुराकानी गर्ने। अनि हरेक युनिटको अन्तिममा हामी प्रोबेबल क्वेसन्सहरू पनि डिस्कसन गर्छौँ। ओल्ड is गोल्डमा चाहिँ अथवा चाहिँ योभन्दा अगाडिको एक्जाममा सोधिएका क्वेसन प्लस अब इक्जाममा कस्ता क्वेसन सोधिन सकिन्छन् होला भन्ने बारेमा हरेक युनिट सकिएपछि हामी डिस्कसन गर्छौँ। त्यति गरेपछि त तपाईँलाई क्वेसनको पनि आइडिया भयो। अनि तपाईँको जस्तो चाहिँ त्यहाँनिर चाहिँ दुईवटा प्यासेज सोधिन्छ थर्ड इयरमा, त्यो प्यासेजहरूको आन्सर लेख्ने तरिकाहरू पनि हामी क्लासमा डिस्कसन गर्छौँ। त्यसो गर्दाखेरि सायद तपाईँको लर्निङ एकदमै इफेक्टिभ हुन्छ र रिजल्ट पनि राम्रो हुन्छ। अनि तपाईँले मदन सरलाई सम्झिराख्नुहुन्छ। ओके, सो यति कुरा भने ब्याचलर्स थर्ड इयर पढ्ने विद्यार्थी हुनुहुन्छ भने आज यो भिडियो हेर्नु भएको छ भने साथीहरूलाई पनि सेयर गर्नुहोस्। अनि तपाईँ पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने तलको चाहिँ लिङ्कमा जाने, वाट्सएपमा क्लिक वाट्सएप ग्रुपमा चाहिँ कनेक्टेड हुने। बेलुकातिर म तपाईँहरूलाई सबैलाई चाहिँ इन्फर्मेसन प्रोभाइड गरिहाल्छु। भोलिबाट क्लास बस्नुपर्छ, बेलुका ठ्याक्कै 7 बजी हुन्छ, सार्प 7 PM सुरु हुन्छ क्लास। हाम्रोमा यहाँनिर चाहिँ नेपाली टाइम भन्ने हुँदैन, 7 भनेपछि 7, 7 बजीबाट 7 बजेर 5 मिनटसम्म स्टुडेन्ट्सहरूलाई क्लासभित्र चाहिँ इनरोल गर्ने टाइम हुन्छ। 7 बजेर 5 मिनटबाट हाम्रो रेकर्डिङ अन हुन्छ। रेकर्डिङ अन भइसकेपछि हामी ननस्टप 1 घन्टा पढ्छौँ हरेक दिन है। त्यति पढिसके पछाडि हाम्रो क्लास ओभर हुन्छ। अनि त्यो क्लास ओभर भएको 10 मिनटभित्रमा तपाईँले नोट र भिडियो दुइटै तपाईँले चाहिँ पाउनुहुन्छ है। यति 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 वेल म्यानेज र वेल अर्गनाइज क्लास चाहिँ युल बी गेटिङ। त्यसले गर्दाखेरि don't miss this opportunity and I want everyone to be a part of this beautiful class and this beautiful journey of learning together. Have a great time. See you soon. Bye bye.